बाइबल धर्मशास्त्रमै लेखेको छ, मानिसले भनिरहनु पर्दैन। र यस कारणले म तपाईँहरूलाई आज अन्तको समयमा के के को चिन्ह हुन्छ र अन्त हुन्छ, आजको वचन प्रभुको दासहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यो प्रभुको दासहरूलाई भविष्यवाणी गराइएको यो 2026मा हामी हिँड्दै गर्दा 2026 वर्ष अगाडि बाइबलमा लेखिएको कुराहरू म तपाईँलाई बताउन चाहन्छु। आमेन। र हामी साँच्चै नै हेऱ्यौँ भने बाइबलमा जब जब यो संसारमा आज धेरै मानिसहरू खुसी पनि छन्, धेरै मानिस नेपालमा दुःखी पनि छन्, धेरै मान्छेहरू खुसी छन् दुई तिहाई बहुमत आयो भनेर होला, कोही मान्छेहरू धेरै मान्छेहरू दुःखी छन् कि अब नेपाल रहला या नरहला, हाम्रो संविधान रहला या नरहला। तर बाइबलले के भन्छ त्यसको बारेमा? किनभने बाइबलमा हामी गम्भीर प्रश्नहरू खोज्न खोज्छ, गहिरिनुपर्छ, अनि हामीले भेट्छौँ। अनि हामी यसबारेमा आज जब हामीले आमोस चाहिँ को किताब 8:11मा जब हेऱ्यौँ भने त्यहाँनिर आमोस 8:11ले भन्छ, प्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खाको हो, तर परमप्रभुको वचन सुन्न तृप्तको अनिकाल हुनेछ। आमेन। आउनु छोड प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो वचन बोल्नेवाला म मनुष्य होइन, जसरी परमेश्वर मोशा एउटा भेडा गोठाला जसरी तपाईँले उसलाई 5000 इजरायलीहरूलाई चलाउनको लागि उसलाई ज्ञान र बुद्धि दिनुभयो, त्यसरी नै मलाई पनि बोल्ने शक्ति र सामर्थ्य दिनुहोस् र म पनि बोल्न सकौँ। तपाईँको वचनलाई म माथि बुद्धि छैन बुद्धि दिनुहोस्, ज्ञान छैन ज्ञान दिनुहोस्, पवित्र आत्माले चलाउनु। हे पिता, म त एउटा माध्यम हो र म माथि चलाउने तपाईँ ख्रीष्ट आफै हुनुहुन्छ। आमेन। हुन्छ, म तपाईँहरूलाई यो वचनको अर्थले के हुन्छ भने त्यो समय आउँदछ जब मानिसहरू खान्छन्, पिउँछन्, मोज गर्छन्, मस्ती गर्छन्, सबै कुरो हुन्छ, तर एउटा कुरोमा उनीहरू तिर्खाउँछन्, प्यासा हुन्छन्, त्यो बाइबल धर्मशास्त्र। आमेन। अनि बाइबल धर्मशास्त्र त्यतिखेर हामीहरू त्यहाँ तृप्तको अनिकाल हुनेछ। अब यहाँ तर परमप्रभुको वचन सुन्ने तृप्तको अनिकाल हुनेछ। अनि वचन सुन्नलाई त्यो समय अनिकाल पर्नेछ। यहाँनिर खानाको, यहाँनिर पिउनको अनिकाल भन्नुभएको छैन परमेश्वरले। यो 2026मा एकदम हामीले हेऱ्यौँ भने पनि यही कुराहरूलाई हामीलाई हुन्छ। परमप्रभुको परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउने छु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खाको हो, तर परमप्रभुको वचन सुन्ने तृप्तको अनिकाल म ल्याउँदैछु भनेर भन्नुभएको छ। अनि यो कुराले हामीलाई एकदम गम्भीर प्रश्न उठ्छ। अनि मानिसहरू आज कतिको श्रीमानहरूले चाहिँ श्रीमतीको कुराहरू नसुनेर घर छोडेर अर्को संसारी मोजमस्तीमा लागेका छन्। मैले हेरिरहेको छु, हाम्रै मण्डली परिवारहरू पनि, हाम्रै मण्डली परिवारका के अरे जनहरू पनि मैले कति ठाउँमा बर्थडेहरू मानेको देखेको छु, पैसाहरू उडाएको देखेको छु है। अब त्यो देख्दा मलाई आफै आफैलाई दुःख लाग्छ, किनभने मलाई थाहा छ, मैले यहीँ रुई रुई प्रार्थना गरेको, मेरो मण्डली परिवारलाई पनि थाहा छ, मैले यहीँ रुई रुई प्रार्थना गरेर येशूको आलो रगतले मैले बन्दी गरेको व्यक्तिहरूलाई परमेश्वरले 100 गुणा आशिष दिनुभएको छ। आमेन। तर मण्डलीमा आएर मण्डली परिवारमा हामी एकता भएर, एकमुष्ट भएर, एक ढिक्का भएर हामीले परमेश्वरका दास दासीहरूलाई welcome गर्नुभएको साटो हामी बहिष्कार गरेर अनि हामी संसारको मोज र मस्तीमा हामी हिँड्छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने पैसा त आज छ भोलि छैन, तर परमेश्वरको वचन जब हामीसँग छैन हामी केही पनि भन्न सकिँदैन। आमेन। अनि वचन हामीसँग शक्ति हो, वचन हाम्रो पावर हो, वचन हाम्रो बुद्धि हो, अनि वचन नै हाम्रो सबै थोक हो भनेर यहाँ येशू ख्रीष्टले जनाउनु भएको छ। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु, किन यो कुराहरू यहाँनिर बाइबलमा लेखिएका हुन् त भन्दाखेरि कहिले पनि याद गर्नुहोस्, घरमा श्रापको आत्माहरू हुन्छन्, पुर्खौली श्रापको आत्माहरू हुन्छन्, हरेक अन्धकारका शक्तिका आत्माहरू हुन्छन्, तर कतिलाई थाहा हुँदैन। अनि जुन दिन त्यो उसको घरको परिवार सबैलाई त्यो श्रापको आत्माले कब्जा गरिरहेको हुन्छ अनि काम गरिरहेको हुन्छ, त्यो श्रापको आत्माले चाहिँ कब्जा र काम गरिरहेको हुन्छ। उनीहरू कति थोकमा अगाडि बढ्न खोज्छन् तर बढ्दैनन्। कारण किन भन्दाखेरि अहिले हाम्रो यहाँ नानीले भन्नुहुँदै थियो नि, मलाई के को कति हजार पर्सेन्ट चाहिँ मलाई के को खुन छैन अरे, पानीको मात्रा छ अरे, खुन कम छ अरे। आमेन। तर आज म यही कुलपतबाट उहाँलाई भन्छु, उहाँले अहिले यही घडी येशूको खुन त्यसै यो संसारमा बगेको छैन। तपाईँ र मलाई कमी भयो भने नै उहाँको खुनको जरुरत पर्छ। आमेन। यही हो उहाँको सत्यता, यही हो हामीलाई खुनको अभाव पर्छ। जहाँ क्यान्सर भयो भने मान्छेको खुनै चाहिन्छ भने त्यो क्यान्सर हुँदाखेरि अथवा कुनै पनि खुनमा मानिसकै खुन चाहिन्छ भने येशूको खुन आलो रगत बगिरहेको छ। तपाईँको शरीरमा कम भएको छैन, आजबाट जे गर्नुहोस् पुरा हुन्छ। आमेन। त्यस कारणले हामीहरू येशूको दास दासीहरू हौसला हिम्मत र साथ र अगाडि बढ्नुपर्छ। कहिले निराश हुनु हुँदैन, अनि कहिले हामी घोप्टो हुनु हुँदैन, कहिले हामी चेप्टो हुनु हुँदैन, कहिले हामी चाहिँ निराश हुनु हुँदैन। हामी हुनुपर्छ स्ट्रेट। हामीलाई परमेश्वरले बनाउनु भएको कुराहरूमा हामी हेऱ्यौँ भने म तपाईँलाई प्रकाशको पुस्तक 13:8 म देखाउँदछु। प्रकाशको पुस्तक 13:8 र पृथ्वीमा बास गर्ने सबैले यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले त्यसको नाउँ संसारको सृष्टिदेखि नै मारिएका थुमाको जसको पुस्तकमा लेखिएको छैन। आमेन। यो वचनले हाम्रो जीवनमा यहीँनिर चाहिँ उ गर्दछ। यसको अर्थ हामीले समान रूपमा हेर्दाखेरि यहाँनिर चाहिँ थुमा भनेको के हो अनि पृथ्वीमा चाहिँ हामीले के के गर्नुभएको भन्ने कुराहरू चाहिँ पृथ्वीमा बस्ने सबैले यस पशुको पूजा गर्ने अर्थात् तिनीहरूको नाउँ संसारको सृष्टि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखेको छैन भनेर बाइबलमा भनेको छ भने अब थुमा को भन्दाखेरि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसको नाउँ हो येशू ख्रीष्ट, अथवा जसको नाउँ जेसुस, अथवा जसको नाउँ हो इमानुएल, जे पनि नाम हामीले भन्छौँ तर सबैभन्दा बहुमूल्य नाम हो येशू ख्रीष्ट। आमेन। अनि मानिसको पापको लागि बलिदान हुनुभयो, उहाँ मानिसको पापको लागि बलिदान हुनुभयो। अनि यसको अर्थ सरल रूपमा हामीले हेर्नु पर्छ भने पशु भनेको के हो त? हामीले अघि पशुको बारेमा पढ्यौँ। पशु भनेको के हो त? पशु भनेको परमेश्वरको विरोध गर्नेहरू हो। आमेन। जो परमेश्वरको विरोध गर्छ त्यो चाहिँ बाइबलले पशु भन्दछ। अनि परमेश्वरको विरोध गर्ने चाहिँ त्यो चाहिँ शक्ति, अनि परमेश्वरको चाहिँ विरोध गर्ने पशु भनेर परमेश्वरले विरोध गर्नु हामीलाई शक्ति वा ख्रीष्टको विरोध शासन हो, जसले मानिसलाई परमेश्वरबाट टाढा लैजान्छ, जसलाई मानिसबाट चाहिँ परमेश्वरबाट मानिसलाई टाढा लैजान्छ, टाढा ढकल्छ। बाइबल पढ्ने मन दिँदैन, बाइबलको नजिक जाने मन दिँदैन, बाइबलको समक्ष पढ्ने इच्छा गर्ने अनि हामी चाहिँ बाइबलबाट केही सिक्ने अध्ययन गर्ने भन्नेपट्टि मन लाग्दैन। त्यसले चाहिँ मन टाढा टाढा लान्छ। जस्तै गाना छ नि, टाढा टाढा लैजाऊ मलाई, त्यस्तै टाढा टाढा त्यसले हामीलाई मन लान्छ अनि टाढा टाढा हाम्रो आत्माहरू लगिदिन्छ। त्यस कारणले हाम्रो बाइबल पढ्ने मन हुँदैन। हामीले चाहिँ केही हामीले हेऱ्यौँ भने यसरी के अरे मोबाइलमा हेऱ्यौँ भने पनि संसारको थोकहरू हेर्नु मन लाग्छ, तर बाइबलको वचनहरू हामीलाई हेर्नु मन लाग्दैन। वचनमा के बोलिरहेको छ त्यो पनि हामीलाई हेर्नु मन लाग्दैन। है यहाँ त यस्तै हो नि चलिरहेको छ, अरू हेरौँ न डिचुक डिचुक। हामीले यो सबै कुरा हामीले बुझ्नुपर्छ, किनभने पूजा गर्ने भनेको के हो त? अब यहाँनिर हामीले सबैभन्दा जीवनको अन्तिम समय धेरै मानिसहरूले सत्य छोड्नेछन् र दुष्टको शक्तिमा जानेछन्। अन्तिमको समयमा सत्य मार्ग छोड्नेछन् र जो खराब बाटो, जो खराब लाइन, जो खराब सङ्गत, तिनीहरूपट्टि दौडिनेछन्। आज दौडी पनि रहेका छन्। आमेन, आमेन। त्यस कारणले हामीहरू, किनभने यहाँ परमेश्वरले स्पष्ट भन्नुहुन्छ, अन्तिमको समयमा धेरै मानिसहरू सत्य छोडेर ती दुष्टहरू शक्तिलाई छान्नेछन्। अनि जीवनको पुस्तकमा भनेको छ, परमेश्वरको किताब हो जसलाई उद्धार पापका मानिसहरूको नाममा लेखिएको हुन्छ।
अनि यहाँ हामीले हेऱ्यौँ भने जसरी हामीलाई बाइबलले, धर्मशास्त्र बाइबलले लेखेको छ, यहाँ 16मा हामीले हेऱ्यौँ भने, प्रकाश 8को 16मा हेऱ्यौँ भने, 13को 16मा हेऱ्यौँ भने, अनि त्यसले साना र ठुला र धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लाग्दा, अनि 17मा लेख्छ, त्यो छाप बनाइकिन सकिने पनि किसिम किनमेल गर्ने नपाउने भयो भने त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। यो 666 नम्बर। आमेन। अनि यहाँनिर चाहिँ जब त्यो 666 नम्बर तपाईँको निधारमा लागेको छ भने तपाईँले त्यहाँ किन्न पाउनुभयो, त्यहाँ बजार मेलाहरू त्यहाँनिर केही पनि सामानहरू लिन पाउनुभयो। यदि 666 पाएको छैन भने तपाईँ भोकै मर्ने दिन पनि आउँदछ। यो बहुत विनम्रको कुराहरू छ। परमेश्वरले पहिले नै अगमबाणी बोलिसक्नु भएको छ। अनि हामीहरू चाहिँ यसको बारेमा अनि कति हामीले त्यसको किन हामी कुद्छौँ त्यतिखेर भन्दाखेरि हामीलाई त्यतिखेर अनाजको जरुरत हुन्छ, हामीलाई भोकको, हामीलाई पैसाको जरुरत पर्छ, हामीलाई अनाजको शारीरिक रूपले हामीलाई खानाको हामीलाई दौडिनुपर्छ। अनि हामी सबैलाई त्यागेर अनि यही कुरामा पक्छौँ जहाँ 666 नम्बरको छाप हो, जो परमेश्वरले त्यो समय जो यहाँनिर अघि हामीले भनिरहेको थियौँ, यहाँ पढिरहेका थियौँ, यहाँ 11मा परमप्रभुले परमेश्वरले यस्ता दिनहरू आउँदछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न त पानीको तिर्खाउनेछ। तर यहाँनिर हामीले 8मा हेरी अघि पढिसकेका छौँ, पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले त्यसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको छ। अब यो तपाईँले मैले सोच्यौँ भने पहिल्यै यसु परमेश्वरले आदम र हब्बालाई हामीले गौर नजरले हेऱ्यौँ भने त्यहाँनिर आदमले हाम्रो मन हाम्रो आत्मा कस्तो खालको छ भने अर्कालाई दोष लाउने मात्र। हामी आफैले आफैलाई कहिले दोष लगाएका छैनौँ। परमेश्वरले बनाउनु भएको आदम हब्बा परमेश्वरले बनाउनु भयो। जब परमेश्वरले नखानु भनेको फल आदम र हब्बाले खाइदिए, आदम त कहाँ छस् भनेर कति मजाले परमेश्वरले सोध्नु भएको थियो। हामी त यहाँ नाङ्गेर छौँ भन्, तिमीहरूलाई कसले भन्यो त्यो नखानु भनेको फल किन खायो त भनेर भन्दाखेरि आदमले कस्तो सरल जवाब दियो। तपाईँहरूले मजाले पढेर ध्यान दिनुभएको छैन। परमेश्वरलाई दोष लगायो उसले। मजाले पढ्नुहोस् किताब। हामी कति पास्टरहरूले चाहिँ मजाले पढ्दैनौँ, त्यसलाई होमवर्क गर्दैनौँ। आज परमेश्वरलाई दोष लगायो उसले। उसले के भन्न थाहा छ? तपाईँले मेरो निम्ति बनाइदिएको त्यो दासनीले यो फल मलाई खुवायो कि। अब परमेश्वरलाई दोष लगायो उसले। हेर्नुहोस्, आफू बच्नको लागि, आफू त्यसबाट छुटकाराको हुनको लागि जसलाई पनि दोष लाउन मिल्दो रहेछ। परमेश्वरले त असल काम गर्नुभएको हुन्छ। संसारमा हामीले असल असल कामहरू गरेका छौँ, संसारमा हामीले राम्रा राम्रा काम गरेका छौँ, तर हामीलाई दोष लाउने काम अर्कालाई रहि नै रहन्छ। यो चाहिँ हाम्रो, किनभने त्यो समयदेखि अहिलेसम्म आदम कहाँ छ भन्दाखेरि तपाईँले मेरो लागि बनाइदिनु भएको त्यो दासनीले, त्यो स्त्रीले मलाई खाऊँ भने अनि मैले खाइदिएँ। अब उसले त्यो स्त्रीलाई त लायो लायो, परमेश्वरलाई समेत दोष लाग्यो। हालेलुया। त्यस कारण म तपाईँहरूलाई भन्न चाहन्छु, यो समय, यो संसार दोष लाउने समय होइन। यो समय भनेको परमेश्वरको वचनलाई एकदम फलो गर्ने समय हो। अनि यो समय चाहिँ भनेको परमेश्वरको वचन चाहिँ पढेर अगाडि बढ्ने समय हो। यो समय चाहिँ हामीले कसले के भन्छ भनेर चियो चक्का गर्ने समय होइन। यो समय चाहिँ परमेश्वरमा फलो गर्ने समय हो। आमेन। देशको लागि प्रार्थना गर्ने समय हो, आफ्नो लागि प्रार्थना गर्ने समय हो, मण्डलीको लागि प्रार्थना गर्ने समय हो, मण्डली परिवारको लागि प्रार्थना गर्ने समय हो। अघि हाम्रो सारा बहिनीले यहाँ उभिएर भन्दै गर्दा मलाई हो साँच्चै नै मैले प्रार्थना गर्छु, मैले उहाँहरूको लागि मात्रै होइन सबैको लागि प्रार्थना गर्छु। मेरो एउटा मण्डलीको एउटा कुनै संसारले एउटा मलाई यो दिएको एउटा यो प्रमाणपत्र छैन मसँग, मलाई स्वर्गबाट दिएको हिलिङ छ, the power छ। आमेन। यो संसारले दिएको कुराभन्दा ठुलो कुरा दिनुभएछ परमेश्वरले। त्यस कारणले मसँग परमेश्वर हुनुहुन्छ अनि तपाईँहरूको प्रार्थना, एक एकको प्रार्थना मेरो जीवनमा लागू भएको छ।
आमेन। कहिले पनि एउटा हातले ताली बज्दैन। यो नसोच्नु होला मलाई पास्टरले मात्रै प्रार्थना गरेर म यस्तो भएँ, होइन, तपाईँहरूले पनि मेरो लागि प्रार्थना गर्नुभएको छ। त्यो प्रार्थना आज तपाईँहरूले गरेको प्रार्थना, मलाई गर्नुभएको प्रार्थना नै आज मैले हिलिङ पाएको छु। आमेन। आज परमेश्वरले सुन्नुभएको छ तपाईँहरूको पनि प्रार्थना, मेरो मण्डली परिवारको प्रार्थना सुन्नुभएको छ परमेश्वरले। नभए एउटा हातले कसैले पनि ताली बजाएर देखाओस्, बज्दैन। त्यस कारणले हामी मण्डली परिवार, म यो संसारको एउटा मण्डलीको एउटा बाउ जस्तो, एउटा बाउ भनिन्छ, जसरी एउटा पास्टरलाई बाउ भनिन्छ भने एउटा आमा भनिन्छ पास्टरनीलाई, अनि एल्डर बुवा एल्डर आमा, यिनीहरू किन भन्दा मण्डलीको हेरचाह गर्ने भेडाहरू हुन्, भेडाहरूको बगाललाई हेरचाह गर्नेहरू हुन्। अनि यिनीहरूलाई कतिखेर भोक लाग्छ, कतिखेर तिर्खा लाग्छ, यिनीहरूलाई गाइड गर्नुपर्छ। हामीहरू घोप्टो परेर हुँदैन, च्याप्टो परेर हुँदैन, स्टेट परमेश्वरको वचनलाई फलो गर्नुपर्छ। उनीहरूलाई प्रार्थना गर्ने समयमा ठिक समयमा उहाँ गएर प्रार्थना गरिदिनुपर्छ। कतिपय चाहिँ ईसा फिर न उषा फिर सबसे बडा है रुपियाँ फिर भन्ने मानिसहरू पनि छन्, तर सबैभन्दा ठुलो बहुमूल्य भनेको प्रार्थना। जब तपाईँ अर्काको लागि प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई आफै चलाउनुहुन्छ। यदि तपाईँले स्वार्थले प्रार्थना गर्नु भने कहिले पनि तपाईँलाई चलाउनुहुन्न परमेश्वरले। तपाईँ संसारको अभिलाषा र संसारको रुपियाँ र पैसामा हिँड्नुभयो भने, संसारको कुरा कसले कति दशांश दियो, कति भेटी दियो, कसले कति कति गर्यो भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँलाई पवित्र आत्माले चलाउँदैन। म खुसी छु किनभने म दुखित कहिले छैन। म नाङ्गो हुँदा मलाई मण्डली परिवारले कपडा दिन्छ, मलाई टाढा टाढाबाट भाइ बहिनीहरू आएर रुपियाँ पैसाहरू खर्चहरू दिएर जान्छन्, तर मैले कहिले पनि हात फैलाएर माग्नु परेको छैन। किनभने उहाँहरूलाई थाहा छ कि यो पास्टरले कहिले पनि माग्दैन, यसलाई हामीले दिनुपर्छ। जे जति दिए पनि मैले आफ्नो गोजीमा हालेको हुन्छु, तर तपाईँहरूले दिएको एक एक इनाम मैले रातभरि तपाईँहरूको लागि प्रार्थना गरेको हुन्छु। आमेन। किनभने तपाईँहरूको घरमा परिवारमा शान्ति आओस्, तपाईँहरूको व्यापार व्यवसायमा शान्ति आओस् र तपाईँहरूले गरेका उद्योग कारखानाहरू केही पनि छैन भने त्यसमा वृद्धि होस् भनेर प्रार्थना गरेको हुन्छु। त्यो प्रार्थनाको उत्तर तपाईँहरूले पाउनुहुन्छ अनि लिएर कसैले मेरो लागि तपाईँहरूले बोकेर आउनुहुन्छ। आमेन। अनि त्यो कोसेली लिएर मैले झन् झन् तपाईँलाई सम्झेर कुटु कुटु खाइरहेको हुन्छु अनि प्रभुलाई भन्छु, प्रभु धन्यवाद त्यो छोरीलाई भन्नु, त्यो छोरालाई धन्यवाद दिँदछु जसले मेरो निम्ति मलाई ल्याएर दिनुभयो अनि मैले यो आज मेरो मुखमा पर्न पाएको छु। आमेन। अनि हामीहरू स्वार्थको लागि, भावनाको लागि होइन, परमेश्वरको आज म शरीरको लागि तपाईँहरूले दिनुभएको छ, तर आत्माको लागि म भोकाएको हुन्छु। त्यतिखेर मेरो नजिकै बाइबल राखिएको हुन्छ अनि यो बाइबल पढेर म आफू तृप्त हुन सक्छु। त्यही हो तपाईँहरूलाई मैले भन्न खोजेको, जीवनको आउने अन्तको कुराहरू आज हामीले देखेका छौँ संसारमा। अब भने हामी यो छाप नभएका कसैले पनि किनमेल नगर्न पाउने भएको यो छाप चाहिँ त्यस पशुको नाउँ 666 लेखेको छ। हामीले प्रकाश 13 हेऱ्यौँ भने त्यहाँनिर स्पष्ट लेखेको छ। त्यस कारणले मैले तपाईँहरूलाई भन्न चाहन्छु, किनभने 666 जुन छ यसले चाहिँ हाम्रो जीवनमा साँच्चै नै विनम्र ल्याएको छ। अनि हामीहरू दुखित हुँदछौँ, हामी पीडित हुन्छौँ। साँच्चै नै यो अन्तको समयमा के होला, कसो होला, के गर्नु होला, केही पनि हुँदैन। आमेन। जसले मलाई परमेश्वरले भन्नुभएको छ, जसले मलाई पुकार्छ म त्योसँग हुनेछु अनि तैँले नजानेका गुप्त र गहिरोका कुराहरू म तँलाई दिनेछु। अनि हामीहरू जहिले पनि प्रार्थना गर्नुपर्छ। हालेलुया, आमेन, हालेलुया, आमेन। किनभने हामीहरू जब जब प्रार्थना गर्छौँ तब तब हामी माथि शक्ति आउँछ। जब हामी बाइबल पढ्न अनि हामीले बाइबललाई फलो गर्न छाड्छौँ अनि हामी माथि चाहिँ अनिकाल बर्सिन्छ। आमेन। म कहिलेकाहीँ मेरो आफ्नै विदेशलाई पनि हेरेर मैले आफै परमेश्वरले देखाउनुहुन्छ देश विदेशको कुराहरू, तर के गर्नु, आफ्नो आफ्नो एउटा विदेश हुन्छ। मैले विदेशहरू गरेको, मैले यो नौवटा देश एकैचोटि साउदी दुबईहरू हुँदा मान्छे के अरे एकदम एकैचोटि आम्दानी हुन्छ भनेर मैले पटक पटक भन्दा मानिसहरूलाई कतिवटा विश्वास लागेको पनि थिएन होला, तर तपाईँहरूलाई थाहा भइसक्यो, देखिसक्नु भयो त नेटमा। त्यस कारणले परमेश्वरले बोलेका कुराहरू दुई दिन अगाडि पछाडि हुन्छ, तर हुन्छ। आमेन। हामीहरू के गर्ने, हामी सतर्क हुनुपर्छ। हरेक कुरामा हामीलाई सतर्क गराएको छ। भविष्यवाणी किन? सतर्कको लागि। अगमवाणी किन? सतर्कताको लागि। त्यस कारणले हामी हरेक कुरामा बाटोमा हिँड्दा, गाडीमा हिँड्दा, जहाँ पनि यात्रा गर्दाखेरि हामी सतर्क अपनाउनु पर्दछ। त्यो हो हामीलाई दिने सतर्क धर्मशास्त्र बाइबल। आमेन। अनि त्यस कारणले यर्मिया 2:27 कसैले पढिदिनुहोस् त, यर्मिया 2:27।
27मा यस्तो लेखेको छ, तिनीहरू काठलाई भन्छन्, तिमी मेरा पिता हौ र ढुङ्गालाई तिमीले मलाई जन्म दिएकी हौ। तिमीहरूले आफ्ना पीठ मतिर फर्काएका छन् तर मुख होइन, तापनि दुःखका दिनमा तिमीहरू भन्छन्, आएर हामीलाई बचाउनुहोस्। आमेन।
आमेन। परमेश्वरले पढाइ लेखाइमा आशिष दिनुभयो। ल हेर्नुहोस्, कस्तो बहुत एकदम गम्भीर प्रार्थना छ। त्यही भएर भन्थे नि पहिला पहिला बाउआमाहरूले, बाउआमाको मन जहिले पनि छोराछोरीमाथि, जहिले पनि बाउआमाको मन छोराछोरीमाथि, अनि छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि। त्यही वचन यहाँनिर आइरहेको छ। अब हेर्नुहोस्, यहाँनिर हामीले हेऱ्यौँ भने यर्मिया, तिमीहरू काठलाई भन्दछौ तिमी मेरो पिता हौ, काठलाई तिमी मेरो पिता हौ, र ढुङ्गालाई तिमीहरूले मलाई जन्म दियौ। ल हेर्नु, ढुङ्गालाई चाहिँ जन्म दियो अरे, काठलाई चाहिँ तिमी पिता हो भने अरे, ढुङ्गालाई चाहिँ जन्म दियौ। तिमीहरूले आफ्नो पीठ फर्काएर मतिर फर्काएका छन् तर मुख होइन, तापनि दुःखको दिनमा तिमीहरू भन्छन् आएर हामीलाई बचाउनुहोस्। अहिले मानिसहरू ढुङ्गा र मुढालाई पूजा गरेका छन्, परमेश्वरपट्टि फर्काएका छन्। अनि कहाँबाट हुन्छ? त्यही भएर म कहिलेकाहीँ त्यो हाम्रो गाउँको बाबा दाईको बुढीको याद आउँछ, यो वचन बोल्दै जाँदा मलाई झलझली याद आउँछ। एक दिन कोदालो खन्नु पर्यो भनेर गएको थिएँ, अनि भाउजू दाजु कता जानुभयो भने भाउजूले साडी लगाएको थिइन्, मलाई देख्ने बित्तिकै यसो गरिन्, अग्नि त नै छो, कता गेलो त्यो छो, अग्नि त नै छो भनेर यसरी कतै गेलो नै छो। अनि मैले भने फरुवा छैन, नै छो भैया के पुछो न। ल हेर्नुहोस्, अब अनुहार यता फर्काइदिन् है, चाक फर्काइदिन् मलाई यसरी लुकाइन् मुख पनि। केही छिन पछाडि म खेतमा कोदालो लिएर खन्न गएँ, केही छिन पछाडि म खेतमा कोदालो लिएर खन्न गएँ, त्यही भाउजू अनुहार छोपेको थिएन अघि जाँदा, त्यही भाउजू चाक फर्का हगिरहेको थियो। हेर्नुहोस्, यस्तो दुनियाँ छ, समय आउँछ, समय आउँछ, अनि हामी समयलाई बुझ्दैनौँ। जहाँ अहिले यहाँ बाइबलले पनि भनिरहेको छ, जहाँ तिमीहरू मलाई अहिले मुख फर्काउने ठाउँमा चाक फर्काइरहेका छौ, के अरे ढुङ्गालाई चाहिँ तिमी माता हौ, के अरे काठलाई पिता हौ भनेर तिमीहरू पुजेको रहेको छौ, तर अन्तिमको दिनमा मलाई बचाउनुहोस् प्रभु, मलाई बचाउनुहोस् प्रभु तिमीहरूले भन्नेछौ भनेको। आमेन। तिमीहरूले भन्नेछौ। अनि त्यतिखेर काठले आएर बुझ्छ, त्यतिखेर ढुङ्गो लडी लडी आएर बचाउनु। ढुङ्गो परमेश्वरले सृष्टि गरेको कुरा, ढुङ्गा परमेश्वरले सृष्टि गरेको। परमेश्वरसँग डराउँदैनन् मान्छे, तर त्यो ढुङ्गासँग डराउँछन् जसले परमेश्वरले सृष्टि गर्नु। डरायो त्यो ढुङ्गादेखि। तर परमेश्वरले हेरिरहनु भएको छ तँलाई, तैँले के गरिरहेको छस्, तैँले भित्र गहिरो गुप्तमा गरिरहेको पापहरू छ। मान्छेले भन्यो भने भयो मान्छेलाई, तर परमेश्वरले बनाउनु भएको त्यो घामदेखि डराउँछन् मान्छे, त्यो हावादेखि, त्यो पँधेरादेखि, पानीदेखि, पौलादेखि, बनाउनु भएका वनस्पतिहरूदेखि डराउँछन् मान्छे, तर परमेश्वरदेखि डराउँदैन। परमेश्वरलाई त उही त्यही अहिले मैले यर्मियाको पुस्तक भने जस्तै चाक फर्काइदिन्छन्। अनि समय आउँछ, अनि डाक्टरले माया मार्छ, सबैले फालिदिन्छ, अनि डाक्टरलाई, डाक्टर साहब के भयो? लाग्यो डाक्टर साहब। अन्तिम समय भनेको तपाईँको परमेश्वर हुनुहुन्छ। हालेलुया, परमेश्वर हुनुहुन्छ अन्तिम समय। अनि अहिले नै तपाईँ र मैले बुझ्नुपर्छ, परमेश्वरभन्दा अगाडि कोही छैन, न कोही थियो, न कोही हुन्छ, न कोही अगाडि जान सक्छ। केवल ओन्ली वान जेसस, येशू ख्रीष्ट हुनुहुन्छ, जसले तपाईँको घर परिवारमा, तपाईँको जीवनमा, तपाईँको कार्यमा, तपाईँको काममा, तपाईँको हरेक व्यापार व्यवसायमा अगुवाई सर भएर काम गर्नुहुन्छ। तपाईँलाई ढाल र पर्खाल बनेर हिफाजत गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। विश्वास गर्नुहोस्, किनभने जीवन